अब हामी यो च्याप्टरको नेक्स्ट टपिक हल इफेक्टको बारेमा डिस्कस गर्छौँ। यो च्याप्टरकै सबैभन्दा इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। यसलाई तपाईहरुले राम्रोसँग बुझ्नुपर्छ, इन्ट्रेस्टिङ टपिक पनि छ। सो क्वेसन छ, the Hall effect in metal offered the first real proof that electric current in metal are carried by moving electrons not by protons. Interesting finding थियो। र क्वेसन छ, what is Hall effect, deduce the expression for Hall voltage. तपाईँलाई हल भोल्टेज निकाल्नको लागि एउटा सेटअप देखाइएको छ। योभन्दा अगाडि एउटा पहिला यसको अन्डरस्ट्यान्डिङको लागि एउटा बेसिक पहिला फिगर बुझौँ र त्यसपछि हामी यो फिगरलाई बुझ्ने कोसिस गर्छौँ है त। यस्तो एउटा मेटालिक स्ल्याब छ, मेटालिक स्ल्याब जसलाई चाहिँ हामीले एउटा ब्याट्रीसँग कनेक्ट गरिरहेको छ। यो ब्याट्रीले नेगेटिभ र पोजिटिभ टर्मिनल, पोजिटिभ टर्मिनल यो एन्डमा र नेगेटिभ टर्मिनल चाहिँ यो एन्डमा कनेक्ट गरिरहेको छ। सो त्यो मेटालिक स्ल्याबमा यसले पोटेन्सियल डिफरेन्स क्रिएट गरेको कारणले गर्दाखेरिमा करेन्ट एउटा छेउबाट अर्को छेउमा बगेको छ। सो यो पोइन्टदेखि यो पोइन्टमा करेन्ट बग्नुको रिजन भनेको पोटेन्सियल डिफरेन्स हो भी है। यो अवस्थामा हामीले यो करेन्टको ट्रान्सभर्स डाइरेक्सन, पर्पेन्डिकुलर डाइरेक्सनमा यो रिजनमा यदि यहाँ एउटा भोल्टमिटर कनेक्ट गरेर यसरी यहाँ भोल्टेज चेक गर्ने हो भने यो रिजनमा भोल्टेज कति आउँछ? जेरो आउँछ। किन भन्दा यो रिजनमा यो पोइन्ट र यो पोइन्टको बिचमा, यो पोइन्टको बिचमा चाहिँ सर्टेन पोटेन्सियल डिफरेन्स छ, त्यस कारणले करेन्ट बगेको छ। यो करेन्ट बगेको ट्रान्सभर्स डाइरेक्सन भनेको यो डाइरेक्सनमा यदि यो पोइन्ट र यो पोइन्टमा कनेक्ट गरेर भोल्टेज हेर्ने हो भने भोल्टेज के देखिन्छ? जिरो देखिन्छ। र यसैलाई हामीले फेरि डिफ्रेन्ट फर्मबाट यदि म्याग्नेटिक फिल्ड अप्लाई गरेर फेरि यो केसलाई हेऱ्यौँ भने त्यो अवस्थामा फेरि भोल्टेज देखिन्छ। यहाँ माथि हेर्नुहोस् तपाईँले यो फिगरमा। सिमिलरली त्यही मेटालिक स्ल्याबमा हामीले यसरी करेन्ट सप्लाई गरेका छौँ। यहाँबाट यो डिरेक्सनमा करेन्ट बगेको देखिन्छ। यसरी यदि यताबाट यता करेन्टको डिरेक्सन हो भने यसको अपोजिट डिरेक्सनमा इलेक्ट्रोनको फ्लो देखाउन सकिन्छ। त्यस कारणले दुईटाबाट यसरी हामीले एकापट्टि इलेक्ट्रोन एकापट्टि करेन्टको डिरेक्सन देखाएको हो। र यसलाई म्याग्नेटिक फिल्ड अप्लाई गरिरहेको छ यसमा in perpendicular direction to the direction of current. Current यसरी फ्लो भइरहेछ भने यसरी पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ यसलाई म्याग्नेटिक फिल्ड अप्लाई गरिरहेको छ। तपाईँले एक्सिस हेर्नुभयो भने यहाँ एक्सिस अनुसार यहाँ मैले बिजेड भनेर यहाँ फिगरभित्र देखाएको छु। जेड एक्सिसमा म्याग्नेटिक फिल्ड अप्लाई गरिरहेको छ। यो म्याग्नेटिक फिल्ड अप्लाई गरिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरिमा यहाँभित्र जब इलेक्ट्रोनहरूको फ्लो हुन्थ्यो त्यो इलेक्ट्रोन म्याग्नेटिक फिल्ड अप्लाई नगरेको बेलामा यसरी स्ट्रेट पाथ फलो गर्थे र एकापट्टिबाट अर्कोपट्टि यसरी जान्थे। जब हामीले म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ, अप्लाई गरिसकेपछि ड्यु टु लरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स इलेक्ट्रोनहरू एकापट्टि ड्रिफ्ट हुँदो रहेछन्, सर्दा रहेछन्। यसरी यो डिरेक्सनमा इलेक्ट्रोनहरूको ड्रिफ्ट हुँदो रहेछ इनसाइड मेटालिक स्ल्याब। अब यो यतापट्टि किन आउँछन् भन्ने कुरा तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्न सक्नुहुन्छ है। फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्दाखेरिमा पोजिटिभ चार्जको लागि म्याग्नेटिक फोर्स माथि लाग्छ, त्यस कारणले इलेक्ट्रोनेगेटिभ भएको कारणले माथिको अपोजिट तलपट्टि म्याग्नेटिक फोर्स लाग्ने भयो, जसलाई हामीले यहाँ एफएम भनेर डिनोट गरेका छौँ। सो इलेक्ट्रोन सबै तलपट्टि ड्रिफ्ट भए, मुभ गरेका इलेक्ट्रोन है। कुनै एउटा कन्डक्टरभित्र पहिला चार्जको डिस्ट्रिब्युसन सिमिलर टाइपको हुन्थ्यो र बिचबाट खुरखुरो इलेक्ट्रोन बगेका थिए। जब इलेक्ट्रोनलाई एउटा साइडतिर सिफ्ट गरिन्छ, सिफ्ट गर्ने बित्तिकै अर्को साइडतिर equal number of uncompensated positive चार्जहरू बस्ने भए। जस्तो यतापट्टि यसरी हामीले 1 2 3 4 5 6 7 यसरी जति नम्बर अफ इलेक्ट्रोन एउटा साइडमा देखाउँछौँ त्यति number of uncompensated positive charge भनेको इलेक्ट्रोन निस्केपछि बनेको पोजिटिभ चार्ज यहाँ देखिन्छ। पोजिटिभ चार्ज भन्दा पनि डेफिसियन्सी अफ इलेक्ट्रोन यता देखिन्छ। जतिवटा इलेक्ट्रोन उता गएछ त्यति नै सङ्ख्यामा इलेक्ट्रोन यतापट्टि कम हुन्छ, त्यो अवस्था भनेको पोजिटिभ चार्ज भनेर। जब यसरी एकापट्टि पोजिटिभ चार्ज र अर्कोपट्टि नेगेटिभ चार्जको सेपरेसन हुन्छ, यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। र इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि अब यो ट्रान्सभर्स डिरेक्सनमा करेन्टको पर्पेन्डिकुलर डिरेक्सनमा यहाँ हामीले यदि पोटेन्सियल चेक गर्ने हो भने सर्टेन पोटेन्सियल देखिँदो रहेछ है। सो यहाँ कस्तो देखियो भन्दाखेरिमा जेड एक्सिसमा हामीले म्याग्नेटिक फिल्ड अप्लाई गरेका छौँ, त्यसपछि एक्स एक्सिसमा करेन्ट भएको छ। यहाँ मैले करेन्ट डेन्सिटीलाई जेएक्स भनेर देखाएको छु। यता यहाँबाट करेन्ट आइबगेको छ र करेन्ट डेन्सिटी भनेको चाहिँ करेन्ट पर युनिट एरिया हो। यो जेएक्स एक्स एक्सिसमा करेन्ट भएको कारणले गर्दाखेरिमा करेन्ट डेन्सिटी एक्स एक्सिसमा देखाएको छु। त्यसपछि इलेक्ट्रिक फिल्डको डिरेक्सन पोजिटिभबाट नेगेटिभतिर हुने भयो, त्यस कारणले पोजिटिभ चार्ज यता छ, नेगेटिभ चार्ज यतापट्टि छ। सो पोजिटिभबाट नेगेटिभतिर इलेक्ट्रिक फिल्डको डिरेक्सन हुने भएको कारणले वाइ एक्सिसमा मैले तपाईँहरूलाई यहाँ के देखाएँ, इलेक्ट्रिक फिल्डको डिरेक्सन देखाएँ। यसलाई हामीले हल फिल्ड भनेर भन्न मिल्छ है। र यस्तो प्रक्रिया सुरु भइसकेपछि जब इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि इलेक्ट्रोस्ट्याटिक फोर्स पनि एक्ट गर्न थाल्छ र इलेक्ट्रोस्ट्याटिक फोर्स एक्ट गरिसकेपछि electron are negatively charge particle, इलेक्ट्रोनहरूलाई कता तान्न खोज्छ? पोजिटिभ एन्डतिर, यतातिर तान्न खोज्छ, माथिपट्टि। सो इलेक्ट्रोस्ट्याटिक फोर्सले माथि र म्याग्नेटिक फोर्सले तल तानिसकेपछि कुनै पर्टिकुलर इन्स्टेन्टमा इक्विलिब्रियम एटेन भइसकेपछि फर्दर चार्जको डिस्ट्रिब्युसन रोकिन्छ, एकापट्टि ड्रिफ्टिङ रोकिन्छ। रोकिसकेपछि हल भोल्टेज चाहिँ कन्सटेन्ट देखिन्छ। यस्तो खालको फेनोमेना हुन्छ हल इफेक्टमा। यहाँ हामीलाई फर्स्ट क्वेसन हल इफेक्टको बारेमा सोधेको छ, what is Hall effect भनेर। पहिला त्यसलाई डिफाइन गरौँ र डिफाइन गरिसकेपछि हामीले सिम्पल डेरिभेसन गर्नेछौँ है त। फर्स्टमा हल इफेक्ट, यसलाई डिफाइन गर्नको लागि तपाईँले एउटा यस्तो फेनोमेना हो जसमा ट्रान्सभर्स भोल्टेज प्रड्युस गरिन्छ in a current carrying metallic slab and applying magnetic field along direction perpendicular to the direction of current। यसलाई हामीले हल इफेक्ट भन्छौँ र यो फेनोमेनाबाट प्रड्युस हुने भोल्टेजलाई हामीले हल भोल्टेज भन्छौँ। सो हल इफेक्ट भनेको Hall effect is the phenomenon of production of transverse voltage in a current carrying metallic slab on applying a magnetic field along a direction perpendicular to the direction of current is known as Hall effect. र यही इफेक्ट अनुसार, यही फेनोमेना अनुसार प्रड्युस हुने भोल्टेजलाई हामीले, त्यो ट्रान्सभर्स भोल्टेजलाई हामीले हल भोल्टेज भनेर भन्छौँ। The transverse voltage produced in this effect is called Hall voltage. अब हामीले यसको एक्सप्रेसन डेराइभ गर्नको लागि यहाँ अगाडि भनेको मेकानिजम अनुसार हामीले इक्विलिब्रियम कन्डिसन युज गर्छौँ। त्योभन्दा अगाडि तपाईँहरूले यो फिगरको बारेमा केही डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसमा युज भएका केही टर्महरू, भेरिएबलहरूलाई तपाईँहरूले डिफाइन गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ एउटा कन्सिडर अ कपर स्ट्रिप, एउटा मेटालिक स्ट्रिप कन्सिडर गर्नु पर्यो जसको विड्थलाई हामीले डी लेखाएको छौँ र थिकनेसलाई चाहिँ टी लेखाएको छौँ र यसमा करेन्ट I बगेको छ भनेर एज्युम गरौँ है। यहाँ हामीले विड्थलाई डी लेख्यौँ, थिकनेसलाई टी लेख्यौँ र यसमा बगेको करेन्टको भ्यालु चाहिँ आई छ र it is placed in transverse magnetic field जसको म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ बी छ है, म्याग्नेटिक फ्लक्स डेन्सिटी बी छ र यसलाई यसरी अप्लाई गरिरहेको छ कि ट्रान्सभर्स भनिसकेपछि पर्पेन्डिकुलर भइहाल्यो। मैले जेड एक्सिस भनेर अगाडि फिगर पनि देखाएको छु र यो अवस्थामा यहाँ भएका मुभिङ इलेक्ट्रोनहरूले एक्सपेरियन्स गर्ने लरेन्ज फोर्सको फर्मुला हुन्छ, त्यसलाई हामीले एफबी लेखौँ। हामीले यहाँ माथि फिगरमा एफ म्याग्नेटिक एफएम लेखेका छौँ, एफएम लेखौँ म्याग्नेटिक फोर्सलाई, that is BEVD। यहाँ हामीले साइन थिटा भनेको angle between drifting of electron, velocity of electron and magnetic field is perpendicular, that's why थिटाको value 90 degree हुन्छ। सो साइन 90 is 1, त्यही भएर FM is equal to BEVD मात्र लेख्न सकियो है त। यसलाई इक्वेसन 1। म्याग्नेटिक फोर्सको कारणले जब इलेक्ट्रोनहरू एउटा डिरेक्सनमा सिफ्ट हुन्छन्, सिफ्ट भइसकेपछि यसरी यहाँ हामीले डाउनवर्ड डिरेक्सनमा देखाएका छौँ, यसरी यता सिफ्ट भइसकेपछि equal amount of uncompensated positive चार्जहरू अपोजिट डिरेक्सनमा देखिन्छन्। यसरी मैले तपाईँहरूलाई पोजिटिभ भनेर देखाइदिएको छु फिगरमा। Due to this force electron are accumulated in one direction and this difference in charge creates electric field. यसलाई हामीले EY भनेर वाई एक्सिसको डिरेक्सनमा देखाएका छौँ and will be set up on the conductor transverse to the direction of current. यहाँ हेर्ने हो भने करेन्टको डिरेक्सन एक्स एक्सिसमा छ र इलेक्ट्रिक फिल्ड why एक्सिसमा सेटअप भएको छ। यो फिल्डलाई हामीले हल फिल्ड भन्छौँ र यो फिल्डको कारणले हुने पोटेन्सियललाई हामीले हल पोटेन्सियल भनेर भन्छौँ। र यहाँ electric force on charge particle that is electron is given by हामीले एफई लेखौँ इलेक्ट्रिक फोर्सको लागि, इलेक्ट्रोस्ट्याटिक फोर्सको लागि। र यो भनेको ई इन्टु ई हुने भयो। यो ई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड, जसलाई हामीले हल फिल्ड भनेका छौँ। यसलाई इक्वेसन 2 गरौँ। अब हामीले यहाँ के भन्छौँ भन्दाखेरिमा the accumulation process of electron takes place until equilibrium is establish between Lorentz force and electrostatic force. So at equilibrium, तपाईँले at equilibrium electric force is balanced by magnetic force. र दुइटैको एक्सप्रेसन हामीले अगाडि लेखिसकेको कारणले गर्दाखेरिमा एफई भनेको चाहिँ ई इन्टु ई छ is equal to BE VD हुने भयो। यहाँ ई क्यान्सल गर्दा we get expression for VD is equal to E by B.
सो ड्रिफ्ट भेलोसिटीको फर्मुला आयो E by B। यसलाई हामीले इक्वेसन 3 भनौँ। र फेरि हामीलाई यहाँ Hall field, Hall electric field, electric फिल्डको formula र ड्रिफ्ट भेलोसिटीको फर्मुला हामीले युज गरेर फेरि हामीले हल भोल्टेजको फर्मुला निकाल्न सक्छौँ। फेरि अझै also drift velocity VD is equal to हामीले I by NEA भनेर अगाडि पनि युज गरिसकेका छौँ। र अर्को फर्मुला फेरि electric field intensity E is equal to Hall भोल्टेजलाई मैले भिएच लेखेँ, भिएच बाई डी हुन्छ। सो तपाईँले यहाँ डी हेर्दाखेरिमा चाहिँ हेर्नुहोस् है, फिगरमा डी के देखिन्छ, यो पोजिटिभ र नेगेटिभ चार्ज बिचको सेपरेसन डी छ र यो पोइन्ट र यो पोइन्ट बिचको पोटेन्सियल भिएच छ। त्यसकारण electric field intensity E is equal to VH by D हुन्छ। यो दुईटा एक्सप्रेसनलाई हामीले त्यहाँ युज गर्न सकिन्छ। अझै हामीलाई एरिया चाहिँ डी इन्टु टी छ, मेटालिक स्ल्याबको एरिया डी इन्टु टी छ। यति कुरालाई हामीले यो एक्सप्रेसनमा युज गऱ्यौँ भने हाम्रो एन्सर आउँछ है त। So equation 3, now equation 3 becomes भिडीको ठाउँमा हामीले I by NEA भनेको डी इन्टु टी हुने भयो र त्यस्तै गरी ई भनेको चाहिँ भिएच भयो, भिएच बाई डी हुने भयो, डी इन्टु बी भयो। यसरी हाम्रो यहाँ डी र डी क्यान्सल हुन्छ। सो यहाँबाट भिएचको एक्सप्रेसन आउँछ BI by NET। यही नै हल भोल्टेजको एक्सप्रेसन हुन्छ। सो तपाईँहरूलाई यहीँसम्म डिराइभ गर्न भनेको हुन्छ। अझै फर्दर यसबाट हामीले अगाडि पनि केही रिलेसनहरू डिराइभ गर्न सकिन्छ र यहाँ युज भएका केही टर्महरूलाई एक्स्ट्रा हामीले डिफाइन पनि गर्न सकिन्छ है। यहाँ कस्तो देखिन्छ भन्दाखेरिमा यो जुन 1 बाई एनई भन्ने टर्म छ यसलाई हामीले हल कोफिसियन्ट भन्छौँ। यसलाई एससीले डिनोट गर्न मिल्छ हल कोफिसियन्टलाई 1 बाई। फर्दर तपाईँहरूले हल कोफिसियन्टलाई in terms of electric field, magnetic field र करेन्ट डेन्सिटी डिराइभ गर्नु पर्यो भने त्यसको लागि तपाईँहरूले यो भिडी भन्ने फर्मुलाबाट सुरु गर्न सक्नुहुन्छ। भिडी is equal to हाम्रो ई बाई बी छ र भिडी भनेको फेरि I by NEA हुन्छ, is equal to E by B भयो। र यहाँबाट 1 बाई एनई भनेको चाहिँ हल कोफिसियन्ट हो र I by ए भनेको चाहिँ करेन्ट डेन्सिटी हो, is equal to E by B हुने भयो। सो यहाँबाट हामीले 1 बाई एनईलाई एससी लेख्यौँ भने ई माथि भयो र I by ए भनेको चाहिँ जे हुन्छ, यो जे चाहिँ तल आयो है, जे अनि बी पहिल्यै छ। So SC in terms of electric field intensity, magnetic field intensity and current density भनेको SC is equal to E by B into J अथवा जे इन्टु बी भन्न सकियो है त। बहुत राम्रो क्वेसन छ। यसलाई तपाईँहरूले हल भोल्टेज मात्रै भन्यो भने यहाँसम्म लेख्दा हुन्छ, हल कोफिसियन्टको लागि यहाँसम्म पुग्न सकिन्छ है। कहिलेकाहीँ तपाईँलाई हल कोफिसियन्टको सिग्निफिकेन्सको कुरा सोध्न सक्छ। एचसीको सिग्निफिकेन्सको कुरा गर्यो भने, एचसीको सिग्निफिकेन्स भन्यो भने एचसी भनेको 1 बाई एनई छ के अरे, 1 बाई एनई भएको कारणले जब एचसीको भ्यालु थाहा हुन्छ, एचसीको भ्यालु थाहा हुने बित्तिकै एनको भ्यालु थाहा हुन्छ। एन भनेको concentration of charge carrier. So एउटा एप्लिकेसन भयो, यसको सिग्निफिकेन्स भयो, we can find concentration of charge carrier using Hall coefficient. अर्को एचसीको भ्यालु पोजिटिभ भयो भने यहाँ एन त न्युमेरिकल भ्यालु हो, ई पोजिटिभ हुन्छ भनेपछि पोजिटिभली चार्ज भन्ने थाहा हुन्छ। र एचसीको भ्यालु नेगेटिभ भयो भने ई चाहिँ नेगेटिभ रहेछ भन्ने बुझिन्छ। यसरी हामीले नेचर अफ चार्ज क्यारियर पनि निकाल्न सक्छौँ। सो दुईवटा पोइन्ट लेख्दाखेरिमा यसको सिग्निफिकेन्समा we can find concentration of charge carrier, एउटा यान पत्ता लगाउन सकिन्छ भने दोस्रो काम छ भनेको nature of charge carrier, minority charge carrier, majority charge carrier के छ भनेर पत्ता लगाउन सकिन्छ, पोजिटिभ चार्ज हो कि नेगेटिभ चार्ज हो भनेर पत्ता लगाउन सकिन्छ है त। र अर्को एउटा इम्पोर्टेन्ट सर्ट क्वेसन छ, Hall voltage in a semiconductor is more than that in metals why भनेको छ। We have expression for Hall voltage VH is equal to BI by NET छ। यदि BI र T constant भयो भने E already constant हुन्छ, त्यो बेलामा VH is proportional to 1 by N देखिन्छ। That means Hall voltage is inversely proportional to concentration of charge carrier N देखिन्छ। यसको मिनिङ के हो भन्दाखेरिमा यदि एन को भ्यालु धेरै भयो भने EH को भ्यालु के हुन्छ, कम हुन्छ है। यसको मिनिङ हामीलाई के थाहा छ भन्दा N for semiconductor is very very less than N for conductor, normal conductor. तपाईहरुले भ्यालु हेर्नुभयो भने कन्डक्टरको लागि फ्री इलेक्ट्रोन डेन्सिटीको भ्यालु अलमोस्ट 10 to the power 28 को अर्डरमा हुन्छ भने सेमी कन्डक्टरको लागि 10 to the power 25 को अर्डरमा हुन्छ। That means concentration of charge carrier is almost 1000 times smaller for semiconductor. 1000 times smaller भएको कारणले गर्दाखेरिमा हल भोल्टेज पनि के को लागि धेरै हुन्छ? सेमी कन्डक्टरको लागि धेरै हुन्छ as compare to conductor. That means comparable field, current र डाइमेन्सनमा सेम स्पेसिमेन युज गरेर हामीले सेमी कन्डक्टरमा कन्डक्टरमा भन्दा धेरै हल भोल्टेज प्रड्युस गर्न सक्छौँ है। सो तपाईँले एन्सर सिम्पली के भन्न सक्नुहुन्छ भन्दाखेरिमा Hall effect is more applicable in semiconductor as compare to conductor for comparable field, current and dimension because Hall voltage is inversely proportional to concentration of charge carrier, that is N, as concentration of charge carrier in semiconductor is less as compared to that in conductor. That's why the production of Hall voltage will be more in semiconductor भनेर एन्सर लेख्नुभयो भने यसको एन्सर पुग्छ है त। र अब एउटा नुमेरिकल हेरौँ यससँग सम्बन्धित सिम्पल नुमेरिकल छ। तपाईहरुले युज गर्ने फर्मुला अगाडि डिराइभ गरेकै फर्मुला हुन्। यसमा गिभन छ strip of metal 10 millimeter wide and 2 millimeter thick भनेको छ। सो विड्थ दिएको छ, हामीले विड्थलाई डी लेख्ने गरेका छौँ। D is equal to 10 millimeter, that means 10 into 10 to the power minus 3 meter, and thickness दिएको छ T, T is equal to 2 millimeter, 2 into 10 to the power minus 3 meter, and it carries a current of 6 ampere. I को भ्यालु दिएको छ 6 ampere, अनि and it is placed so that magnetic field of this is passing at right angle, that means magnetic flux density पनि दियो 0.09 tesla. The metal has 8 times 10 to the power 28 charge carrier per cubic meter, that means small n, concentration of charge carrier 8 into 10 to the power 28 per meter cube. अनि तपाईले एउटा सोधेको छ calculate the velocity of charge carrier. तपाईलाई ड्रिफ्ट भेलोसिटी सोधेको छ एउटा, VD is equal to what, Hall voltage भनेको छ अर्को दोस्रोमा VH is equal to what. So फर्स्टमा तपाईले VD निकाल्नको लागि तपाईहरुको फर्मुला छ I by NEA, अनि तपाईहरुसँग A दिएको छैन, D र T दिएको छ। So VD is equal to I by NEA भनेको D into T। अब सबै कुरा दिएको छ, I दिएको छ, N दिएको छ, E तपाईलाई थाहा छ, D र T दुईटै दिएको छ। यहाँबाट तपाईले ड्रिफ्ट भेलोसिटी निकाल्नुहोस्, तपाईहरुको VD आउँछ, त्यो भ्यालुलाई मिटर पर सेकेन्डमा राखिदिनुहोस्। दोस्रो सेकेन्डमा तपाईहरुले फर्स्टमा यो निकालिसकेपछि सेकेन्डमा तपाईहरुलाई VS निकाल्नु छ। VS निकाल्नको लागि B I by NET use गर्नुहोस्। सो B पनि दिएको छ, I दिएको छ, N थाहा छ, E थाहा छ, T पनि दिएको छ। सो यहाँबाट तपाईहरुले हल भोल्टेज निकाल्नुहोस्, VH in volt.